यति बेला हामीसँग मणिमुकुन्द भलिबल क्लबका अध्यक्ष र मणिमुकुन्द भलिबल क्लबका खेलाडी लोकेन्द्र भण्डारीजी हुनुहुन्छ। लोकेन्द्रजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद, सम्पूर्ण नमस्कार।
आज कस्तो भयो गेम भन्नुहोस् त गण्डकी प्रदेशसँग चाहिँ?
आजको गेम अलिक हामीले सोचे अनुरूप चाहिँ हुन सकेन। हामीले जुन एउटा सोच लिएर, जुन एउटा चाहिँ टार्गेट लिएर चाहिँ आज खेल मैदानमा प्रवेश गरेका थियौँ, त्यो अनुरूप चाहिँ हामीले चाहिँ पर्फर्मेन्स गर्न सकेनौँ। त्यस कारण आज हामी चाहिँ पराजित भयौँ। सोचे अनुसार चाहिँ गेम हुन सकेन।
अलि रोचक प्रतिस्पर्धा नै भयो होइन, लज्जास्पद हार त हार बेहोर्नु भयो होइन, तर लज्जास्पद हार चाहिँ भएन, एकदमै रोचक प्रतिस्पर्धा नै भएको थियो होइन। कहाँनिर अलिकति हामी चुक्न सक्यौँ भन्नुहोस्?
यस्तो गेम खेलिसकेपछि हार जित हुनु स्वाभाविक कुरो हो। तर हामीले जुन एउटा प्लान गरेर आएका थियौँ यहाँ आजको गण्डकी प्रदेशसँग म्याचको निमित्त लागि, र त्यो प्लानमा चाहिँ हामी सक्सेस हुन सकेनौँ। स्टार्टिङमै जो अलिकति मेरो इन्जुरी भएको कारणले गर्दाखेरि त्यो प्लान जुन मसँगको जुन एउटा सेटिङ थियो अट्याकरहरूको, त्यो तालमेल चाहिँ अर्को भाइसँग अलिकति मिल्न सकेन। त्यही कारणले गर्दा हामी चाहिँ अलिकति चुक्न पुग्यौँ। समग्र गेम चाहिँ राम्रो भयो, तर रिजल्ट चाहिँ दिने खालको चाहिँ गेम चाहिँ आज चाहिँ खेल्न सकेनौँ कोही पनि।
अब समग्र चाहिँ एनबिएपिएम कप भन्ने भने चाहिँ मणिमुकुन्द भलिबल क्लब चाहिँ के हुन्छ भन्नुहोस् त?
यसो अझै पनि हामी लगभग लगभग अब 3वटा म्याच बाँकी छ। अब सबै अरू आफ्नो हाम्रो म्याचको विजय सँगसँगै अरू टिमको रिजल्टमा पनि भर पर्नु पर्नेछ। अब हेरौँ भोलिको म्याचले चाहिँ कुन दिशातर्फ लान्छ हाम्रो टिमलाई भोलि हेर्दै।
तपाईँ इन्जुर पनि हुनुभयो होइन, खास कसरी त्यहाँ इन्जुर हुन पुग्नुभयो भन्नुहोस् त?
अब हाम्रै टिमको खेलाडी, विदेशी खेलाडी भाइ पारससँग चाहिँ हल्का ठोकिन पुग्दाखेरि चाहिँ अझै यो फिङ्गरमा इन्जुरी भएको छ। त्यही कारणले गर्दा म पहिलो दोस्रो सेट खेल्न, तेस्रो सेटमा चाहिँ खेल्न मिल्छ कि भनेर ट्राई गरेँ र अलिकति पेन भएको कारणले गर्दा फेरि म बाहिर निस्केँ। अब हेरौँ भोलि अर्को सेटर भाइ पनि हुनुहुन्छ, सुपेन्द्र भाइ, उहाँले पक्कै पनि राम्रो खेलाउनुहुन्छ र भोलि गेम चाहिँ अलिकति फरक शैलीबाट फरक तरिकाले खेल्यो भने पक्कै पनि हामीले सोचेअनुसारको रिजल्ट आउँछ कि भन्ने आशा गरेका छौँ।
पहिलोपटक होइन विदेशी खेलाडी समाहित गर्नुभयो मणिमुकुन्द भलिबल क्लबमा चाहिँ होइन, धेरै ठुलो उद्देश्य थियो होला होइन, त्यो उद्देश्य तपाईँको पुरा हुन सक्ने सम्भावना छ अथवा छैन, के छ भन्नुहोस् त?
यस पहिलोपटक नै हो यो विदेशी खेलाडीहरू भन्दा पनि अब हाम्रो क्लबभन्दा बाहिर खेलाडीहरू लिएर चाहिँ हामी चाहिँ एनबिए कप पार्टिसिपेट गर्न आएको छौँ। उपाधिको होडबाट अझै पनि बाहिरिए जस्तो लाग्छ, तर चान्सेस एकदम न्यून भयो, एकदम न्यून चान्स छ, तर चाहिँ टोटल्ली बाहिरिएको चाहिँ छैनौँ। अझै पनि अब हामी पोजिसनमा अब उपाधिभन्दा पनि अहिले फर्स्ट सेकेन्ड थर्ड फोर्थ ऱ्याङ्किङमा आउने कोसिस जारी छ अहिले हाम्रो। अब भोलिको गेमले सम्पूर्ण यो पोइन्ट टेबलहरू चाहिँ भोलिको म्याचबाट नै, भोलिको टिपटप नेपालसँगको म्याचबाट नै थाहा हुनेछ। हामी चाहिँ उपाधिको रेसमा हुन्छौँ या उपाधिबाट बाहिरिन्छ भन्ने कुरो भोलिको म्याचबाट थाहा हुन्छ।
तिनजना विदेशी खेलाडी भित्राउनु भयो होइन, नेपाली खेलाडीसँग टिम कम्बाइनेसन त्यो कम्बिनेसन मिल्यो कि मिलेन के भयो भन्नुहोस् त? अलिकन अभ्यासमा पनि एकदमै कमी भयो होइन, पूर्व खेल सुन्नुभन्दा पूर्व अभ्यास पनि गर्नुपर्ने थियो, त्यहाँनिर पनि अलिकन समय पुगेन होइन, त्यो कम्बिनेसन मिल्यो कि मिलेन भन्नुहोस् त?
कम्बिनेसन त अब स्टार्टिङ गेमभन्दा अलिकति केही विशेष भएको छ, तर टोटल्ली कम्बिनेसन चाहिँ मिलाउन सके होइन, किनभनेदेखि पहिलोपटक क्लबले विदेशी खेलाडीलाई सम्मिलित गरेर यो एनबिए कप खेल्न आएको छ। अझै नेपाली भाइहरूसँग हाम्रै क्लबका भाइहरू र विदेशी खेलाडीबिच अलिकति तालमेलको अभाव पनि छ। जुन हिसाबले हामीले सोचेर बोलाएका खेलाडीहरू उहाँहरू अलिकति फरक, हामीले सोचभन्दा अलिकति फरक किसिमको खेलाडी पाउनु भएको कारणले गर्दा पनि अलिकति हामीलाई गाह्रो भयो, एडजस्ट गर्न गाह्रो भइरहेको कारणले गर्दाखेरि सोचेअनुसारको रिजल्ट चाहिँ दिन सकेका छैन।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।